नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 835औं भिडियोमा। आजको भिडियोमा मैले अकबर बीरबल विलास नामक पुस्तकबाट कथाहरू लिएर आएको छु। अकबर बीरबलका कथाहरू भन्नका लागि यसै भिडियोका दर्शक श्रोता माइसेल्फ सुप्रभा भण्डारीज्यूले आग्रह गर्नुभएको थियो। उहाँद्वारा आग्रह गरिए अनुसार आजको भिडियोमा अकबर बीरबलको कथाहरू। दर्शक तथा श्रोतावृन्दहरू, अकबर बीरबलको पहिलो कथा रहेको छ शेरको सवा शेर। कुनै दिन कुनै काजीले वाद विवादमा सबैलाई कायल पार्न सक्छु भनेर घमण्ड गरे। यो कुरा बादशाहको कानसम्म पनि पुग्यो। तब बादशाहलाई बीरबलका साथ उसको वाद विवाद गराउने बडो उत्कण्ठा भयो। अब केवल हुकुम दिन मात्र बाँकी थियो। हुकुम हुनासाथ काजी र बीरबल दुवै वाद विवादका लागि दरबारमा उपस्थित भए। बीरबल जस्तो हाजिर जवाबमा चतुर र बुद्धिमानका साथ वाद विवादमा भलै हिजोको त्यो काजी के जित्न सक्थ्यो। उसले हार्यो र त्यो भारी सभाबाट शिर निहुराएर फर्कियो। तर त्यस पराजयले उसको दिलमा बीरबलका प्रति प्रेमको बदला घृणाको बीज रोपियो। ऊ अर्को सहरमा गएर बहुरूपीको कला सिक्न लाग्यो। केही वर्षपछि ऊ यस कलामा अत्यन्त माहिर भयो। उसले आफ्नो मुखमा दारी जुङ्गा बढाएर काजीभन्दा बिल्कुल बेग्लै रूपको भेष बनायो र फेरि पहिलेकै नगरमा आएर आफ्नो कला ठाउँ ठाउँमा देखाउन लाग्यो। बिस्तार बिस्तार ऊ प्रसिद्ध भयो र उसको ख्याति साम्राज्यका बादशाहको कानमा पनि पुग्यो। बादशाह पनि कला गुणवाला विद्वानहरूको समुचित सम्मान गर्दथे। उनले त्यस काजीलाई राजमहलमा आफ्नो कला देखाउन एउटा मौका दिन चाहे। यसै दिनका लागि त काजीले यतिको स्वाङ रचेको थियो। यस्तो शुभ दिनलाई ऊ किन बेकार जान दिन्थ्यो? राजमहलमा आएर उसले बादशाह सलामतसित अनुरोध गर्यो कि मलाई आफ्नो कला देखाउन कुनै किसिमको डर छैन, परन्तु त्यतिखेर त्यहाँ बीरबलको उपस्थिति मेरो लागि आवश्यक छ। म सिंहको रूप धारण गरेर सिंहको जस्तै चालबाजी बिल्कुल असली रूपमा देखाउन सक्छु। यसकारण हजुरसँग म एउटा खुनको माफी चाहन्छु। यसकारण एउटा हत्या भइगए पनि मलाई हजुरले कुनै सजाय नदिनुहोला। बादशाहले शर्त माने, किनकि बहुरूपीले वास्तवमा यत्रो भयानक सिंहको रूप धारण कसरी गर्न सक्दछ। यसैकारण दोस्रो दिन सारा दरबार दर्शकवृन्दद्वारा खचाखच भरिएको थियो। बीरबललाई उसले त्यस समय उपस्थित रहनुपर्ने र फेरि एक खुनको माफी माग्नमा एउटा रहस्य जस्तो लाग्यो। यसकारण उनी प्रदर्शनको दिन कवच आदि लगाएर गए। कठिनाईसित नडराउने त उनको बानी नै थियो। जस्तो समय आइपर्छ त्यस बेला त्यस्तै उपाय गर्न उनी जान्दथे। बाहुबलमा पनि ती कसैभन्दा कम थिएनन्, किनकि उनमा अपार बुद्धिको भण्डार थियो। दोस्रो दिन त्यो पुरानो काजी हालको बहुरूपी असली सिंहको जस्तो स्वाङ रचेर दरबारमा कलाबाजी देखाउन लाग्यो। त्यहाँ बाघका नङ्ग्रा पनि ल्याइएको थियो। उफ्री उफ्रिकन उसले सिंह झैं यताउता कुद्ने गर्न थाल्यो। मौका पारेर ऊ बीरबलतिर आफ्नो पूरा तागत लगाएर छम्टियो। तर बीरबल त हर क्षण सतर्क थिए। जसरी तसरी भए पनि उनले बाघको नङ्ग्राबाट आफ्नो शरीर रक्षा गरे। तर यस काममा उनका लुगा फाटे र मुखमा दुई चार धर्सा चिथोरिए। कवच लाएका हुनाले शरीरमा कुनै हानि हुन पाएन। अर्कोपल्ट जब फेरि पनि दौडन आयो, बीरबलले त्यसलाई पूरा तागत लगाएर जुरुक्क उठाएर पटाङ्गिरीमा पछारिदियो। अनि त त्यो बहुरूपिया काजी चाँडै उठ्न सकेन। धेरै बेरमा बल्ल उठ्यो र लङ्गडाउँदै सभाबाट बाहिर निस्कियो। यस किसिमले यो खेल समाप्त भयो। बीरबलमाथि दुई पटकको आक्रमण देखेर बादशाह मनै मन लज्जित भइरहेका थिए कि साँच्चै नै उनले एउटा खुनको माफी दिने वचन दिएका थिए। तर बीरबलको एउटा रौँ पनि हल्लिन नसकेकोले बादशाह अत्यन्त हर्षित भए र मनमा नै ठाने कि यस बहुरूपीले सिंहको नकल बडो खुबीसित रचेको रहेछ। यसकारण यसको समुचित इनाम बीरबल नै दिनेछन्।
बिरबलले फेरि उसलाई आदेश दिए कि भोलि तिमीले सती जाने स्वाङ रचेर देखायो भने तिमीलाई सुनका 500 मोहर इनाम दिइनेछ, होइन भने मृत्युका लागि फाँसीको सजाय मिल्नेछ। तब त्यो बहुरूपी किङकर्तव्य विमूढ भयो। यदि ऊ सती गयो भने ऊ मर्नुपर्ने हुन्छ। सतीको रूप धारण गरेर आगोमा हाम फालेन भने उसले सजाय पाउनु पर्नेछ। दुवैतिर उसले मृत्यु देख्यो। बिरबलले पनि अग्निको कुण्ड तयार गरेर राखिदिए। बहुरूपीको रूप पनि अनौठो थियो। त्यसको अनुहार बिल्कुल विधवा सती झैं लाग्दथ्यो। साँच्चै त्यो सती हुन गइरहे झैं लाग्थ्यो। कुण्डमा पुग्न साथ त्यसको शरीर जल्न लाग्यो। जब यातना सही नसक्नुभयो तब बिरबललाई दया आयो र उसलाई मृत्युको मुखबाट बचाइदियो र भन्यो, तिमीले यो खेल खेल्न सकेनौ, यसकारण इनामका भागी रहेनौ, किनकि धेरै ठाउँमा तिम्रो बहुरूप वा खेल अधुरो थियो। भइगयो, तिमीलाई फाँसीको सजाय पनि माफ गरियो। बिरबलको दयाशील प्रवृत्ति देखेर भूतपूर्व काजी हालको बहुरूपिया असाध्यै लजायो। आफ्नो असली परिचय बताउँदै भन्यो कि म उही काजी हुँ जो बिरबलका साथ वाद विवाद प्रतियोगितामा हारेको थिएँ। यसै पराजयले मेरो मनमा बिरबलप्रति घृणाको बीज रोपिदियो र म यिनको प्राणै लिनका लागि तत्पर भएँ। यसै कारण मैले उनलाई मार्ने खेल रचेको हुँ। तर उनले पनि मलाई शेरको जवाब सवा शेरले दिए। लाजले भुतुक्क भएर आँखा झुकाए, नक्कली दारीजुङ्गा निकालिदिए र बिरबलको खुट्टामा परेर माफी माग्न लाग्यो। बिरबलले पनि त्यस धूर्त काजीलाई उठाएर अंगालो हाले अनि सदाका लागि दुवैका दिलबाट मनमुटाव हट्यो। बादशाह पनि बिरबलको यस बुद्धिमत्ताले अत्यन्त खुसी भए, किनकि क्या मज्जासित बिरबलले आफ्नो दुश्मनलाई आफ्ना वशमा गराएका थिए। तपाईलाई कथा कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक आँखाको अन्धा, व्यापारको नाम, हातको मणि, बजारको खाट र नरकको मार्ग। अकबरकै समयमा एउटा राजा लंकामा राज्य गर्दथ्यो, जसको नाम सुरसिंह थियो। उसको नाम उसको सुरता, वीरता, पराक्रम र उसको बुद्धिमानी चारैतिर विख्यात थियो। उनले दिल्ली सम्राट अकबरको बुद्धिको परीक्षा लिनका लागि एउटा चिठी लेखेर एउटा दूतको हात पठाइदिए, जुन पत्रमा उपयुक्त 5 वस्तु आएनन् भने युद्धका लागि तयार रहनु भनिएको थियो। बादशाहले पत्र पढे र आफ्ना दरबारीको बुद्धिको परीक्षा लिनका लागि त्यो पत्र ती दरबारीहरूतिर बढाएर भने कि यदि यी 5 चिजहरू एक महिनाको भित्र आइपुगेनन् भने सबलाई फाँसी दिइनेछ। आज्ञा सुन्ने बित्तिकै सबै भयभीत भएर उठे र सबैले गाउँ गाउँमा गएर यो 5 चिजको खोजी गर्न थाले। कुनै पनि व्यक्तिलाई मनमा आएन कि यी वस्तुहरू दुनियाँमा मिल्छन् या मिल्दैनन्, यी वस्तु कुनै कालीगढले तयार पार्छ वा कुनै खानीबाट निस्किने हुन्। अन्तमा सबैले हरेस खाए र बिरबलको शरणमा आउनु पर्यो र उनले सबै वस्तु ल्याइदिएपछि सबैजना मिलेर बिरबललाई 50,000 रुपियाँ दिने बाचा गरे। ती सबैको छटपटी देखेर बिरबललाई बडो दया आयो र सकेसम्म म प्रयत्न गर्नेछु भन्ने वचन दिए। अनि उनी सोझे बादशाहका सामु गए। बादशाहसित मिलेर बिरबलले बिन्ती चढाए। बादशाहसित बिरबलले बिन्ती चढाए, महाराज, जुन वस्तुहरू ल्याउने आज्ञा सरकारले दरबारीहरूलाई दिइबसेको थियो ती वस्तुहरू ती बिचराहरू कुनै प्रकारले पनि ल्याउन सक्दैनन्, किनकि ती वस्तु लंकामा नै मिल्न सक्छन्। यसकारण मलाई उहाँ जाने आज्ञा मिलोस्। बादशाहले बिरबललाई लंका जाने स्वीकृति दिए र आवश्यक सरसामान रुपैयाँ पैसा लिएर लंका जाने प्रबन्ध मिलाइदिए। साथमा बादशाहले एउटा चिठी पनि दिए, जसमा लेखिएको थियो, हाम्रा मन्त्री तपाई कहाँ तपाईले मागेका 5वटा चिज लिएर आएका छन्। बिरबल उति नै खेर प्रस्थान गरेर केही दिनमा लंका पुगे। त्यहाँ पुगेर एउटा सुन्दर घर भाडामा लिए। एक महिनासम्म यत्तिकै बसेर त्यहाँको चालचलन व्यवहारको पूरा अध्ययन गरे। त्यसपछि बिरबल टहल्न निस्किँदा पनि त्यहाँका जनताको नजर बिरबलतिर नै एकटकले हेरिरहन्थे। बिरबल बहुतै बढिया पोसाक लगाएर टाटबाटले घुम्ने गर्थे। जब कोही उनीसँग उनका स्थानको बारेमा सोधपुछ गर्थे त उनी आफूलाई काश्मीरका राजाको मन्त्री हुँ भन्दथे। रहँदा बस्दा बिस्तार बिस्तार कहिलेकाहीँ उहाँका ठूला ठालु सरदारहरू र प्रतिष्ठित व्यक्तिहरूलाई निमन्त्रण पनि दिन लागे। यस प्रकारले त्यस नगरका ठूला मानिसहरूसित उनको पूर्ण परिचयका साथै धेरैसित मित्रता पनि बढ्दै गयो। अब त लंकामा बिरबलले रहन लागेको पनि सम्भवतः 2 महिना बिते। एक दिन उनी बहुतै सादा वस्त्रमा आफ्ना सेवकहरूका साथ एउटा सेठ कहाँ गए। ती सेठजीको नाम रामसेठ थियो।
उनी आफ्नो ठाउँका नामी र प्रतिष्ठित व्यक्ति थिए। बीरबल त्यहाँ पुग्ने बित्तिकै सेठले बडो आदर भावपूर्वक आफ्नो घरमा लगे र यथोचित सत्कार गरे। केही बेरपछि नम्रतापूर्वक आउने कारण सोधे। तब बीरबलले उत्तर दिए, सेठजी, म काश्मीर देशको बासिन्दा हुँ र त्यहाँका राजाको मन्त्री पनि हुँ। कुनै कार्यवश हजुरका राजा भएको ठाउँमा आफ्ना नरेशद्वारा पठाइएको हुँ। मेरो नरेशको विचार छ कि तपाईँका राजाका छोरासित आफ्नी छोरीको विवाह गरिदिउँ, परन्तु तपाईँका राजा साहेब दाइजोको द्रव्य अहिले माग्दछन्। रुपियाँ त मसँग छन् र अरू शेषका लागि मैले हुन्डी मगाएको छु। 2-4 दिनमै आइपुग्छ, परन्तु तपाईँका राजा साहेब रुपियाँ आजै माग्नुहुन्छ। यदि आजै रुपियाँ नदिए काम नहोला जस्तो धेरै सम्भावना छ। तपाईँको ठूलो कृपा मेरो उप हुने थियो यदि तपाईँले 10,000 रुपियाँ आजै दिनु भएदेखि। एक हप्तामा तपाईँको रुपियाँ सुदसहित फिर्ता गरिदिनेछु। बीरबलको भनाइलाई सेठजीले स्वीकार गरे। उनले नगरका धेरैजसो जनका मुखबाट सुनिसकेका थिए कि काश्मीरका मन्त्री आएका छन्, उनी प्रतिष्ठित व्यक्ति हुन्। जनताको यसै कथनले बीरबलको त्यस कथनलाई सेठजीले सहर्ष स्वीकार गरेका थिए। ती सेठजी काम पर्दा अरूको सहायता गर्नु मनुष्यको परम कर्तव्य हो भन्ने ठान्दथे। यस्तो सोचेर सेठजीले बहीमा बीरबलको नाम लेखेर 10,000 रुपियाँ गनेर दिए। रुपियाँ लिएर बीरबल कृतज्ञता देखाउँदै आफ्नो वासस्थानतिर प्रस्थान गरे। साथमा गएका मानिस पनि उनकै पछि लागे। लङ्कामा अर्को पनि एउटा धनाढ्य साहु बस्थ्यो। धनका मतले ऊ उन्मत्त थियो। अर्को दिन खुब सुन्दर पोसाक पहिरिएर बीरबल आफ्नो केही साथीहरूका साथ त्यस साहुको कोठीमा गए। साहु त्यसबेला बैठकमा बसेको थियो। बीरबल उसको सामु गएर उभिए, तर उस सेठले आँखा उठाएर उनीतिर हेर्दा पनि हेरेनन्। सेठजीले जब आफ्नो काम समाप्त पारे अनि बीरबलतिर हेरे। बीरबलले हात जोडेर नमस्कार गरे। सेठले हात त उठायो तर बस्ने आज्ञा दिएन। ऊ फेरि आफ्नो काममा लाग्यो। त्यस्ता प्रकारले सेठलाई आफ्नो काममा लागेको देखेर बीरबलले विनयपूर्वक उसलाई भने, मलाई तपाईँसित केही भन्नु छ। सेठले भन्यो, केही बेर पर्ख, काम सकेपछि विस्तारपूर्वक कुरो सुन्नेछु। केही बेरपछि बीरबलले फेरि भने। यसपल्ट त्यस सेठले बीरबलका कुरा सुन्न अस्वीकार गर्यो। बीरबलले उही कुरो त्यस सेठसित पनि भन्यो जुन पहिलेको सेठसित भनेका थिए। तब त्यस सेठले उत्तर दियो, मैले तिमीलाई बिल्कुलै चिनेको छैन। त्यस्तो चिन्दै नचिनेको मानिसलाई कसरी म रुपियाँ दिन सक्छु? तब बीरबलले बहुतै विनम्र वचनमा भने, सेठजी, म बहुतै निराशमा छु। यसै कारण तपाईलाई कष्ट दिन म यहाँ आएको। केवल 15 दिनको काम छ। यस्तो बखत अवश्य नै दया गर्नुपर्छ, चाहे ब्याज जतिसुकै बढाएर लिनुहोस्। तपाई जस्तो यस्तो प्रसिद्ध सेठलाई छोडेर म अन्त कहाँ जाउँ? अनि सेठले सोच्यो कि यस व्यक्तिका शरीरमा अहिले नै कमसेकम 7,000 आभूषण छन्, रुपियाँ पचाउने सम्भावना पनि छैन। उनको काम पनि केवल 14 दिनको लागि मात्रै छ। ब्याज पान पूरा मिल्छ, फाइदाको कुरा हो, दिनमा केही हानि देखिँदैन। अनि उसले सोच विचारिकन बीरबलसित भन्यो, तिमी यति आग्रह गर्छौ भने तिमीलाई पर्ने आवश्यक रुपियाँ म दिन्छु, तर रुपियाँ ब्याज काटेर दिन्छु र नियमअनुसार तिमीले तमसुक लेखिदिनुपर्छ। यस्तो सुनेर बीरबल त्यस कुरामा राजी भए र सेठको भनाइ अनुसार बीरबलले लेखिदिए। तब त्यस सेठले ब्याज काटेर 9,500 रुपियाँ उसलाई दियो। अनि बीरबलले सेठको ठूलो तारिफ गरे। सेठ पनि खुसीले गम्म फुल्यो। त्यसै सहरमा रूपवती नामकी एउटी वेश्या रहन्थे। आफ्नो बालापनदेखि नै बढी हटिली थिए। ऊ एकपल्ट जसलाई वचन दिन्थे उसको अतिरिक्त अरूले जतिसुकै ज्यादा रुपियाँ दिए पनि फेरि कसैलाई स्वीकार गर्दैनथे। एक दिन बीरबलले आफ्नो नोकरका हात उस कहाँ 25 रुपियाँ पठाइदिए र आज राति म त्यहाँ आउनेछु भनी खबर पनि पठाइदिए। बीरबलको नोकर त्यहाँ गयो र बीरबलको भनाइ अनुसार सबै काम गर्यो। रुपियाँ लिएर त्यस वेश्याले भने कि उनको रुपियाँ मैले स्वीकार गरेँ र आज रातभरिका लागि म उनकी भएँ। यस्तो उत्तर दिएर उसलाई विदा गरेपछि त्यो वेश्या बीरबलको स्वागत सत्कारको तयारीको काम गर्न थाली। जो जन उस कहाँ जान्थे उसका साथसाथ ऊ आफ्नै पतिका समान बर्ताव गर्दथे। बीरबललाई भोजन गराउनका लागि मिष्ठान्न, मिठाई र यस्तै अनेक प्रकारका भोजनका सामग्रीहरू जम्मा पारी। मन बहलाउनका लागि तास, शतरञ्ज आदि प्रस्तुत गरी। सारा सामग्री जुटाइसकेपछि बीरबलको प्रतीक्षामा त्यो वेश्या त्यसै गरी बसिरहे जसरी कुनै कुलवधु आफ्नो पतिको प्रतीक्षा गर्दछे। 11 बजे रातिसम्म पनि बीरबल उनी कहाँ पुगेनन्।
वेश्याको मनमा भने डर बढिरहेको थियो। यस्तैमा ठिक 12 बजे बीरबल उनी कहाँ पुगे। त्यस समय उनी उघिरहेकी थिइन्। ज्यादै उँघ आएकोले उनी भुइँमै पल्टिन्, खाटमा सुतिनन्। जसरी कुलवधुहरू पति नसुतुन्जेल पलङमुनि नै सुत्छन्। बीरबल आइपुगेर ढोकाको सिक्री ढकढकाए। यो सुन्ने बित्तिकै उसले आएर ढोका खोल्न केही ढिलो गरी र केही बेरसम्म केही उत्तर पनि दिएन, चुप रहे, जसरी एकाएक उघाइबाट बिउजेका कुलवधु गर्दछन्। यस्तो देखेर बीरबललाई बडो रिस उठ्यो। बीरबलले उसलाई पिट्न आफ्नो हातमा रहेको लट्ठी उठाए। तब त्यस वेश्याले पनि कुलवधुले झैँ पाउ परेर क्षमा मागी। बीरबलले त्यसले कुनै कुरो नसुनेर एक लौरो पिटे, तर त्यो वेश्या अत्यन्तै दृढ प्रतिज्ञा जस्तै थिए। त्यसले चुइकसम्म गरिन, आफ्नो अपराध स्वीकारेर दुःख मनाउ गर्न थाली। अनि बीरबलले त्यसलाई अरू 20-25 कोरा लगाए। तैपनि त्यो आफूले कुनै ठूलो अनुचित काम गरेर त्यस अपराधलाई पूर्णतया स्वीकार गरे झैँ त्यो त्यहीँ उभि नै रहे। जति पिटाई खाँदा पनि रूपवतीले केही भनिन, न त अलिकति पनि रिसाइ नै। त्यसको व्यवहार ठिक ठिक उच्च कुलकी कुलवधुको जस्तै थियो। बीरबल पनि रात बितेपछि बिहान आफ्नो घर गए। अर्को दिन दुष्टबुद्धि नामकी वेश्या कहाँ बीरबल गए। त्यस वेश्याले तिनलाई धेरै धनाढ्य ठानेर लुट्ने निश्चय गरी। त्यस वेश्याले बीरबललाई संकेतले माथि बोलाई आफ्नो नोकरलाई घोडा जिम्मा लगाएर बीरबल माथि गए र यदि त कहाँ कोही मानिस रातभर रहन चाहे त कति लिन्छेस् भनेर सोधे। त्यस वेश्याले बीरबललाई एक विदेशी र धनाढ्य देखेर भने, प्राणनाथ, मैले रातभरको 5 रुपियाँ लिने गरेकी छु। हजुर धनाढ्य हुनुहुन्छ, त्यसभन्दा ज्यादा जो दिनुहुन्छ मलाई स्वीकार छ। यति भनेर त्यसले बीरबललाई पान दिए। बीरबलले पनि त्यसलाई 10 रुपियाँ दिएर राति आउनेछु भन्दै बिदा भए। रातमा रत्न र आभूषणहरूले झकेझकाउ भएर वेश्या कहाँ जानका लागि बीरबल तयार भए। साथमा कुनै नोकरसम्म पनि लिएर गएनन्। जब उनी वेश्याको घर आइपुगे, उसको घरको ढोका बन्द पाए। बीरबल बाहिरै बसेर ढोका खुल्ने प्रतीक्षा गर्न थाले। त्यो वेश्याले त्यस रात दुईजनाको वचन स्वीकार गरिसकेकी थिइन्। पहिलोका साथ आनन्द भोग गरिसकेपछि उसलाई बिदा दिए अनि उसले अरू 4 जना गुण्डालाई बोलाएर तत्काल अराए कि अब आउने अर्को मनुष्य मेरो कोठामा पस्ने बित्तिकै त्यसका सबै गरगहना खोजखास पार्नु। यति तिनीहरूलाई अराएर त्यो वेश्या तल बीरबल भएको ठाउँमा आई र हावभाव कटाक्ष गर्दै भनी, हजुर आएर किन यहाँ बसिरहनु भएको छ? हजुरले आएर मलाई बोलाउनु पनि भएन। तब बीरबलले भने, मैले धेरै आवाज दिएँ तर कुनै पनि उत्तर पाइन त विवश भएर यहाँ बस्नु पर्यो। वेश्याले ए म निदाएछु भन्ने बहाना बनाई। यस्तै प्रकारका मिठा मिठा कुरा गर्दै उसले बीरबललाई माथि लगी। सजी सजाउ कोठामा बीरबललाई बसाएर कुनै कामको बहाना बताई र अर्को कोठामा गएर ती 4 जना बदमासहरूलाई पठाई, जसले बीरबलका सबै मूल्यवान वस्त्र आभूषणहरू खोजखास पारेर त्यस वेश्यालाई दिए। वेश्याले ती वस्तु आफ्नो बाकसमा थन्काएर चोर आयो, चोर आयो, पक्र पक्र, मलाई पिटिरहेको छ भन्दै चिच्याउन थाली। त्यस वेश्याको यस्तो चिच्याहाट सुनेर नगर रक्षक सिपाहीहरू दौडदै आए र ती सबले चोरहरू चोरी गर्न कताबाट आए र चोरी गरेर कताबाट भागे भन्दै सोधपुछ गर्न थाले। वेश्याले बीरबलतिर देखाएर चोर त्यही हो भन्ने संकेत गरे। तब ती सिपाहीहरूले बाँधछाँत गरेर बिचरा बीरबललाई ठानामा पुर्याए। बीरबल रातभर ठानामा नै रहे। भोलिपल्ट बिहान कोतवालाले उसको रिपोर्ट राजा कहाँ गर्यो। के दण्ड दिने भनेर आज्ञा माग्यो। राजाले कतै जाँच नगरी फाँसी दिने सजायको आज्ञा दिए। सिपाहीहरूले बीरबललाई बाँधेर फाँसी दिनका लागि नगरको बाहिर लगे। तब बीरबलले विनयपूर्वक भने, म जसकोमा भन्छु उही लिएर जाओ, उनीहरूसँग केही कुरा भन्नु छ, यसको बदलामा तिमीहरूलाई म 20 रुपियाँ दिउँला। सिपाहीहरूले पनि उसको कुरा माने र बीरबलका साथसाथै गए। उनी सरासर धनमतले उन्मत्त सेठ कहाँ गए र सेठलाई आफू भएको ठाउँमा बोलाएर भने, राजाले मलाई बिना अपराधै दण्ड दिइबक्स्यो। मलाई आफ्नो मृत्युको डर छैन, मलाई केवल भय र डर तपाईँका रुपियाँको छ, जुन म दिन सक्दिनँ। यदि तपाईँले 2000 रुपियाँ दिएर राजाबाट छुटकारा गराइदिनु भए तपाईँका सबै रुपियाँ मिल्नेछन्। कृपा गरेर 2000 रुपियाँ दिनुहोस्। बीरबलको यस्तो कुरा सुनेर त्यो सेठ बडो क्रोधित भयो र झर्कँदै भन्यो, त चोर होस्, भला मानिसहरूको वस्त्र आभूषण पहिरेर तैँले मलाई ठगेकै हो। यसको दण्ड पनि तैँले तुरुन्तै पाइस्। जो मेरा प्रारब्धमा लेखेको थियो त्यो मैले पाएँ। अब फेरि 2000 दिएर मलाई खाडलमा खादिनु छैन। यति भनेर उसले अझ पनि उसलाई धेरै गाली गर्यो। त्यही पनि बीरबल त्यहाँबाट गएनन् र बहुतै विनम्र स्वरमा अझै अरू प्रार्थना गरे, तब त्यस सेठले भन्यो, म तिमीलाई अब एक पैसा दिन्न, तुरुन्तै यहाँबाट जाऊ, झट्टै निक्लिहाल, होइन भने लात हानेर निकालिदिनेछु। यति भनेर आफ्नो रुपियाँका लागि ऊ रुन थाल्यो। बीरबल पनि त्यहाँबाट हिँडे अनि दयाराम सेठ कहाँ बीरबल गएर उसका अघि रुँदै भन्न लागे, सेठजी, मलाई कुनै अपराध बिना नै फाँसीको सजाय भयो। अब म त यस संसारमा थोरै समयको पाहुना हुँ। मलाई आफ्नो मृत्युमा दुःख छैन, तर तपाईँको रुपियाँ दिन पाउँदिन भन्ने मात्र दुःख छ। तपाईँले आवश्यकताका बेलामा जो रुपियाँ दिनुभएको थियो ती रुपियाँ पानीमा मिल्ने भयो। यो दुःख मलाई मृत्युभन्दा बढी लागेको छ। यदि आज एकै दिनको पनि अवकाश पाउन पाए मेरो 30,000को ड्राफ्ट आइपुग्थ्यो, परन्तु मलाई त आजै मर्नु छ। यो सब कुरा भनेर पो के लाभ छ र? तपाईँले धर्म राख्नुभयो भने हजुरका रुपियाँ सबै मिल्नेछ। यदि अझै 2000 खर्च गरेर मलाई बचाइदिनु भयो भने सबै काम बन्नेछन्। अब यसमा तपाईँको जो इच्छा। दयारामले विचार्यो कि जो रुपियाँ मेरो भाग्यमा थियो त्यो त मैले यसलाई दिइसकेँ, अब यसलाई अवश्य उपकार गर्नुपर्छ। यतिखेर मेरो दिन दशा खराब छन्, समय ठिक छैन, तैपनि यसको काम अवश्य गर्नुपर्छ। उसले गएर सारा घटना आफ्नी स्त्रीसित भन्यो अनि उसले आफ्नी स्त्रीका सारा गरगहना फुकालेर बीरबललाई जिम्मा लगाए। दयारामले ती सिपाहीहरूलाई घुस दिएर बीरबललाई केही क्षण नभाग्ने वचन दिलायो अनि त्यो दयाराम सेठ सरासर राजाको महलमा पुग्यो। यतिखेर राजा सभा भवनमा थिए। त्यहाँ पुगेर सेठले राजासित निवेदन गर्यो कि आज हजुरले एउटा मानिसलाई केही नसोची केही नविचारी फाँसीको हुकुम दिइबक्स्यो। त्यो सरासर अपराध हो। बिचरा त्यो बिल्कुलै निरपराध छ। उसको अपराधको निर्णय नगरिकन फाँसी दिनु उचित छैन। हजुर त्यसका अपराधको खोजी गरिबक्सियोस्। यदि ऊ अपराधी भए दण्ड दियोस्। दयाराम सेठको यस्तो कुरो सुनेर राजाको विचार बदलियो। उनले बीरबललाई तुरुन्तै दरबारमा ल्याउनु भन्ने आज्ञा दिए। तब सिपाहीले बीरबललाई फर्काएर दरबारमा राजाको सामुन्ने पुर्याए। बीरबलले उहाँ पुग्ने बित्तिकै राजालाई बादशाह अकबरको पत्र चढाए। राजाले चिठी पढे। त्यस पत्रमा आफूले मागेका पाँचै वस्तु पात्रहरूका साथ पठाएको कुरो लेखेको थियो। तब राजाले सोधे, ती पाँचै वस्तु कहाँ छन्? बीरबलले पहिले धनमत्त सेठ, दयाराम, रूपवती वेश्या र दुष्ट बुद्धिलाई बोलाइ पाऊँ भने। राजाले तिनीहरूलाई तुरुन्तै बोलाउन पठाए र बीरबललाई आदरपूर्वक आफू भएको ठाउँमा बसाए। केही बेर बसेपछि सिपाहीहरू ती चारैजनालाई लिएर राजा कहाँ उपस्थित भए। राजाले अकबरको कुशलक्षेम आदि सबै समाचार सोधे। बीरबलले पनि यथोचित उत्तर दिए अनि राजाले ती चारैजनालाई बोलाउनुको कारण सोधे। तब बीरबल भन्न लागे, मान्यवर महाराज, हजुरले मगाई बक्सेको 5 वस्तुहरूमध्ये पहिलो आँखाको अन्धो यिनै धनमत्त सेठजी हुन्। यिनी जसका कारण आँखा रहँदा रहँदै पनि अन्धा छन्। दोस्रो वस्तु व्यापारको नाक, यी दयाराम सेठ हुन्। यिनीसित मेरो परिचय पनि थिएन, तैपनि यिनले कति नहिचकिचाई 10,000 रुपियाँ दिए र मेरो प्राण समेत बचाए। जब म चोरीको अपराधमा पक्रिएर फाँसीका लागि लगिँदै थिए, यिनले 10,000 रुपियाँ डुब्ने कुनै विचार गरेनन्। अझ मलाई बचाउनका लागि 2,000 रुपियाँ अरू दिए। आफ्नो रुपियाँ जाने कुनै ख्यालै राखेनन्। यिनै रुपियाँ लिएर म श्रीमानका पास उपस्थित भएको छु। आफ्नो बाबु बाजेको रीतिअनुसार प्रतिष्ठापूर्वक रुपियाँ कमाउनेवाला व्यापारको नाक यही हो। अब तेस्रो वस्तु हातको मणि, यो वेश्या हो। जुन पुरुषलाई जुन रातका लागि स्वीकार गर्छे उस रात उस पुरुषलाई आफ्ना पति जस्तै मानेर प्रतिव्रता धर्मले बस्दछे। यो यस्तै वेश्या हो। परीक्षाका लागि यदि हजुर चाहिँ बक्सन्छ भने यसको पिठ्यौँ हेरी बक्सियोस्। मैले यसको पिठ्यौँमा कैयौँ कोर्रा मारे, तर यसले चुसम्म गरिन। अब हजुरले मगाई बक्सेको चौथो वस्तु बजारको खाट, यो दुष्ट बुद्धि गणिका हो। यस कहाँ रातभर बस्नका लागि मैले उसका फिसको दुगुना रुपियाँ दिएँ। अनि जब म यस कहाँ रातमा गएँ, मलाई तुरुन्तै माथि लगिन्। निकै बेर मैले कुर्नु पर्यो। जब उसले अर्को ग्राहकलाई पैसा लिएर गुप्त मार्गबाट विदा गरी अनि मलाई लिन आई र अनेक प्रकारका नखरा देखाउँदै माथि लगेर पहिलेदेखि ठिक पारेर राखेका चारजना बदमासलाई लाएर मेरो आभूषण र पोसाक खोस्न लाई र ती सब थन्काएर बाहिर निस्केर चिच्याउन लागि र मलाई चोर साबित गर्दै सरकारी सेवकद्वारा पक्राएर फाँसी दिलाउन समेत उद्यत भए। राजाले बीरबलको सबै वृत्तान्त सुनिसकेपछि दुष्टबुद्धि गणिकालाई बेसरी गोत्ने हुकुम दिए। सिपाहीहरूको केही कोडा खाएपछि उसले सारा स्वीकार गरी।
अनि बीरबलले फेरि भने, महाराज, सरकारले पाँचौं वस्तु नरकको मार्ग मगाई बक्सेको थियो। हेर्नुहोस्, कुनै मनुष्यको साँचो झुटोपनाको जाँच नगरिकन उसलाई दण्ड दिनु नै नरक मार्ग हो। बस हजुरले मागेको पाँचै वस्तु मैले हजुरका सामने राखिदिएँ। यी पाँचैलाई स्वीकार गरिबक्सियोस् र पाँचै वस्तु पाएको एउटा हस्तलिखित पत्र बादशाह अकबरका नाममा लेखिदिई बक्सियोस्। लङ्का नरेश र उहाँका सबै दरबारीहरू बीरबलका कुरा सुनेर छक्क परे अनि बीरबललाई राजाले ठूलै सत्कारपूर्वक आसन दिए र दयारामलाई उस दिनदेखि नै दरबारमै रहने आदेश दिए। घरै बसी वेतन मिल्न लाग्यो। रूपवती वेश्यालाई सम्मानपत्र मिल्यो र मासिक वेतन पनि दिने स्वीकृति भयो। दुष्टबुद्धि वेश्यालाई यथोचित दण्ड दिएर निष्कासित गरिदिए। धनमत्त सेठसित बीरबलले लिएका सबै रुपियाँ जफ्त गरिए र त्यस दिनदेखि कहिल्यै राजदरबारमा नआउनु भन्ने कडा हुकुम भयो। तुरुन्तै दरबारबाट मुन्ट्याइयो पनि। दयारामका सबै रुपियाँ राज्यकोषबाट भर्ना गरिए अनि अर्को दिन सम्राट अकबरको नाममा प्राप्ति पत्र लेखेर सम्मानपूर्वक बीरबललाई विदा गरियो। केही दिनपछि सम्राट अकबर भएको ठाउँमा बीरबल पुगे र सादर अभिनन्दन गर्दै लङ्केशको पत्र पेश गरे अनि आफ्ना उप बितेका सबै घटनाहरूको वर्णन सुनाए। सम्राट र सारा दरबारीहरू उनको कुरा सुनेर अत्यन्तै खुसी भए। यो काम फत्ते गरेको उपलक्ष्यमा सम्राटबाट बीरबललाई राजाको उपाधि मिल्यो। दर्शक तथा श्रोतावृन्दहरू, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक कानो नाई र बीरबल। कुनै दिन एउटा धनी मुसलमान कुनै हिन्दू केटीको सुन्दरता देखेर उसमा असीम प्रेम जाग्यो। पहिले त उसलाई प्रलोभन इत्यादिले फसाउन चाह्यो, तर जब त्यो केटी उसको जालमा फसिन तब उसमाथि बलात्कार गर्न उद्यत भयो। उसको यो नियत त्यो कन्याले पनि बुझी अनि ऊ आफ्नो बचाउको लागि सोच्न लागि, परन्तु दुर्भाग्यवश ऊ उसको पन्जामा आई र त्यो मुसलमान त्यो केटीको साथ बलात्कार गर्न तम्सियो। भेष बदलेका बीरबल पनि संयोगवश घुम्दै फिर्दै त्यस ठाउँमा आइपुगे। त्यस धनी केटाले त्यो भेषमा बीरबललाई चिन्न सकेन र बीरबलसित भन्यो, भाइ, हेर्दा तिमी मुसलमान देखिन्छौ। यदि तिमी सच्चा मुसलमान हो भने यतिखेर मेरो सहायता गर। यो स्त्री मेरी स्वास्नी हो, एउटा हिन्दूसित भाग्न चाहन्छ। मैले त्यसको चाल पाएँ र यसलाई पक्रे, तर अब मेरो साथ जान तयार भइरहेकी छैन। पचासौं प्रकारका झुटा बात बनाउँछ। यदि तपाईँले यसलाई मेरो घरसम्म पुर्याउन मद्दत गरिदिनु भए म तपाईँको उपकार मान्नेछु। तब बीरबलले उसित भने, यदि मैले तपाईँको मद्दत गरेँ भने तपाईँ मलाई के दिनुहुन्छ? तब त्यस मुसलमानले भन्यो, तपाईँलाई म खुसी पारिदिन्छु। तब बीरबलले फेरि भने, ठिक छ, तिमी यसै ठाउँ उभिरहनु, म त्यस स्त्रीलाई सम्झाइकन तिम्रो घर लगिदिन्छु। तब त्यो सरदारले भन्यो, ठिक छ। त्यसपछि बीरबल त्यस स्त्रीको सामु गए र भने, तिमी को हौ अनि यो रातको समयमा यहाँ किन आएकी हौ? तिम्रो र त्यस सरदारको के झगडा छ? यस्तो सुनेर त्यो स्त्री थरथर काँपिरहेकी थिए। उसको मुखबाट एक शब्द पनि निस्कन सकेन। तब बीरबलले उसलाई भने, यदि तिमीले आफ्नो हालचाल सही सही बतायो भने निश्चय म तिम्रो सकेसम्म सहायता गर्नेछु। वास्तवमा म बीरबल हुँ। भेष बदलेर राज्यको साँचो साँचो समाचार लिनका लागि यो रातमा घुमिरहेको छु। बीरबलको नाम सुन्ने बित्तिकै ती केटीलाई धेरै ढाँडस मिल्यो। उसले रुँदै रुँदै आफ्नो कहानी बीरबललाई सुनाई र भनी, यो दुष्ट धेरै दिनदेखि मेरो पछि लागिरहेको छ, तर अहिलेसम्म त भगवानले मेरो लाज बचाइराखेका छन्। आज म बडो नराम्रोसित यसको षड्यन्त्रमा फसिसकेकी थिएँ र आज आफ्नो इज्जत बच्ने कुनै आशा थिएन, परन्तु त्यस्तो हुन पाएन। भगवानले आज तपाईँलाई मेरो मद्दतको लागि पठाइदिए। अब मलाई पूरा भरोसा छ कि मेरो इज्जत बाँच्नेछ। त्यस केटीको कुरा सुनेर बीरबल सरदारका पासमा गए र भन्न लागे, ऊ त भन्दछ कि तिमी एकदम झुटा र नीच व्यक्ति हौ, उसको इज्जत बिगार्न चाहन्छौ। अफसोसका साथ भन्नु परिरहेको छ कि तिमी आफ्नो बादशाहको नाममा कलङ्क हौ। बादशाहले यस्तै कर्म गर्नका लागि तिमीलाई यस पदमा नियुक्त गरेका हुन्। यदि आफ्नो शुभ चाहन्छौ भने यहाँबाट चुपचाप जाऊ, होइन भने तिमीले सजाय भोग्नु पर्नेछ। बीरबलको यस्तो कुरा सुनेर त्यस सरदारलाई रिस उठ्यो र भन्यो, मुख सम्हालेर बोल, होइन भने तिम्रो शरीरलाई टुक्रा टुक्रा पारेर यहीँ थुप्रो लगाइदिनेछु। तँलाई के मतलब, म केही गरौँ, जा चुप लागेर जा। सरदारको नापिएको कुरा सुनेर बीरबलले भने, ठिक छ, अब त मेरो कैदी भइस, म तेरो कैदी, खुब भनिस्। पहिले यो त भन, त को होस्?
अनि बीरबलले आफ्नो बनावटी भेष उतारेर आफ्नो असली रूप देखाइदिए, जुन रूप देख्ने बित्तिकै सरदारको होस हवास उड्यो। त्यसपछि त्यो ब्राह्मण कन्या र सरदार दुवैलाई लिएर बीरबल आफ्नो घर आए। कन्यालाई आफ्नो घरमा राखे र त्यो सरदारलाई एउटा कोठामा बन्द गरिदिए। भोलितिर दुवैलाई लिएर उनी दरबारमा हाजिर भए। सरदार मोहम्मद खानलाई कैदी देखेर सारा दरबारीहरू आश्चर्य भए। बादशाह पनि आश्चर्यचकित भए र बीरबललाई सोधे, बीरबल, यसले के अपराध गरेको छ? बादशाहको यस्तो प्रश्न सुनेर बीरबलले राति घटेका सारा वृत्तान्त सुनाइदिए। यो सुनिसकेपछि बादशाह अत्यन्तै क्रोधित भएर भने, मोहम्मद हुसेन, तँलाई मैले प्रजाको रक्षा गर्नका लागि यस पदमा नियुक्ति गरेको थिएँ, तर तैँले आज बडो ठुलो भयंकर अपराध गरेछस्। यसकारण तँलाई आजन्म कारावासको दण्ड दिइन्छ, जसले गर्दा अरूहरूलाई पनि शिक्षा मिलोस् र फेरि कहिल्यै पनि यस्तो दुर्घटना मैले सुन्न नपरोस्। शाही हुकुमले गर्दा मोहम्मद खानलाई जेलमा पठाइयो। तर यस घटनाले दरबारी मुसलमानहरू बीरबलका कट्टर दुश्मन भए र अनेक प्रकारले चाहे जसरी होस् अनेक प्रकारले बीरबललाई बेइज्जत गर्न चाहे। धेरै सोच विचारपछि पनि तिनीहरूलाई कुनै उपाय आएन र उनीहरूले बादशाहको नाई वा हजामलाई आफ्नो गुटमा मिलाए। त्यो नाई एउटा आँखाको कानो थियो। ती दरबारीहरूले उसलाई भने कि तिमी कुनै यस्तो युक्ति लगाऊ कि मामिला नै खतम होस्। एक त ऊ नाई थियो, नरेशु नापिता धूर्त, मनुष्यहरूमा हजाम धूर्त हुन्छ। उसमा पनि एउटा आँखाको कानो थियो, किनकि सबै काना चण्डाल बुद्धिका हुन्छन्। यस्तो धूर्त चण्डाल बुद्धिको मानिस बादशाहको नाई हुन पाउँदा त उसका खुट्टा भुइँमै थिएनन्। तब त्यस नाईले ठिक छ, बीरबललाई म कसरी पनि ठिक पार्न सक्छु भन्यो। एक दिन त्यो कानो हजाम बादशाहको कपाल काट्दै थियो। बादशाहलाई प्रसन्न देखेर उसले भन्यो, जगत रक्षक, मौसुफको आज्ञा पाउँ त केही अर्जी गरौँ? तब बादशाहले भने, के भन्छस् भन्। अनि कानाले भन्यो, सरकार, परमात्माका कृपाले यस समय हजुरले जे पनि गर्न समर्थ होइबक्सिन्छ। तर बादशाहले भने, भन्न, तरमा किन रोकिस्? अनि कानाले भन्यो, हजुर, हजुरका पुर्खाहरू परलोक गएको धेरै दिन भइसकेको छ र सरकारलाई उनीहरूको खबर केही थाहा छैन। यो खबर थाहा पाउनका लागि किन कुनै बुद्धिमान सरदारलाई पठाइबक्सन्न? कानोको सवाल सुन्ने बित्तिकै बादशाहले जानिहाले कि बीरबलको विरुद्ध कुनै षड्यन्त्र रचिँदैछ, परन्तु हेर्नु पर्दछ यसको परिणाम के निस्किने रहेछ। तब बादशाहले भने, यो त बडो ठिक कुरा सम्झाइस्, तर उहाँ जाने कसरी? यदि जानका लागि कोही तयारै भए पनि उहाँ कसरी जाला? बादशाहको यस्तो कुरा सुनेर कानाले भन्यो, उहाँ जाने मानिस चुन्नु सरकारको काम, तर उहाँ जाने तरिका चाहिँ म बताइदिन्छु। बादशाहले भने, बेस बात भन त, कसरी दूत उहाँ जान्छ? तब कानो नाईले भन्यो, हजुर, सहरदेखि धेरै पर एउटा मैदानमा 1.25 लाख भारी घाँसको एउटा धरहरा बनाइयोस् र दूतलाई त्यसै घाँसभित्र बसाएर तलबाट आगो लगाइयोस्। अनि त घाँसको धुवाको मुस्लोको साथसाथै त्यो दूत पुगिहाल्छ नि हजुरका पुर्खाहरू भएको ठाउँ। नाईको हाँसो उठ्दो कुरा सुनेर बादशाह मनमा नै मुस्कुराए र प्रष्टै भने, तरिका त बडो राम्रो निकालिस्, अब तै भन्, उहाँ कसलाई पठाउन जाति होला? नाईले भन्यो, हजुरका दरबारमा हजारौं मानिस छन्, जसलाई चाहिँ बक्सन्छ उसैलाई पठाइ बक्सियोस्, तर जानेवाला मानिस विद्वान र बुद्धिमान हुनुपर्छ। तब बादशाहले हाँस्दै नाईलाई भने, यसैले त म भन्छु कि त्यस मान्छेको चुनाव पनि तै गर, भन्, तेरो विचारमा उहाँ पठाउन लायक मानिस को होला? तब कानोले बडो सोचे सोचे सम्झे जस्तो गरेर भन्यो, मेरो विचारमा त राजा बीरबल नै यस कामका लागि बडो ठिक छ। त्यस नाईको कुरा सुनेर बादशाहले ठिक भनिस्, एकदम ठिक भनिस् भने, तर एउटा कुरो त बडो अप्ठ्यारो छ। नाईले भन्यो, त्यो के सम्राट? तब सम्राटले भने, यदि बीरबललाई त्यहाँ पठाइदियो भने यहाँ बीरबलको काम कसले सम्हाल्ला? तब नाईले तुरुन्तै भन्यो, पृथ्वी रक्षक, यसका लागि के को फिक्री, जसलाई इच्छा लाग्छ उसैलाई नियुक्त गरिबक्सियोस्। सरकारको प्रतापले सेवक त्यो काम पनि गर्न सक्दछ। नाईको त्यस्तो कुरा सुनेर बादशाहले मुस्कुराउँदै भने, अच्छा, तेरो मन पनि मन्त्री बन्ने छ? बादशाहको यस्तो कुरा सुनेर नाईले भन्यो, अह छैन पृथ्वी रक्षक, मैले त चलाक हुनाले यसै भनिदिएको थिएँ। यदि आज्ञा हुन्छ भने म स्वयं नै उहाँ जानका लागि तयार छु, तर म ठहरे एउटा मामुली मान्छे, म उहाँ जानाले सरकारका पुर्खाहरूको अप्रतिष्ठा हुन्छ।
जब सरकारले बिरबलसित यो प्रस्ताव प्रस्तुत गरिबक्सिन्छ तब पहिले त ऊ बहुतै बहाना बनाउनेछ, तर जब सरकारले ज्यादै आग्रह गरिबक्सन्छ तब मात्रै ऊ जानेछ। हजुरले यस्तो आग्रह उसित गर्नु पनि पर्छ, किनकि आफ्ना स्वर्गीय पुर्खाको खबर नलिनु पनि लज्जास्पद कुरो हो सरकार। बादशाहले फेरि मुस्कुराउँदै भने, बडो बेस कुरो हो, म आजै बिरबलसित यो कुरा भन्छु। बादशाहको आज्ञा पाएर त्यो नाई प्रसन्नतापूर्वक आफ्नो दुष्ट मण्डलीमा पुग्यो र हाँस्दै पुरा पुरा हाल सबैलाई सुनायो। सबैजना खुसीले गम्म फुले। त्यस दिन ठिक समयमा शाही दरबार लाग्यो अनि सब दरबारी आए र बादशाहले बिरबललाई भने, अरे बिरबल, धेरै दिन बितिसके, आफ्ना बाबु जिजुबाबुको कुनै पनि समाचार मलाई मिलेको छैन। मलाई इच्छा छ कि तिमी उनको कुशल मंगलको खबर लिएर आऊ। बादशाहको बात सुन्ने बित्तिकै बिरबलले मनमा नै सोच्न लागे कि दालमा अवश्य केही कालो छ। उसले भने, मलाई उहाँ जाने बाटो र उहाँको ठिक ठिक ठेगाना दिइयोस्, म सहर्ष जान तयार छु। बिरबलको कुरा सुनेर बादशाहले फेरि भने, यसको चिन्ता तिमीले गर्नु पर्दैन, मेरा नाइले तिमीलाई उहाँ जाने बाटो बडो राम्रोसित बताइदिनेछ। त्यो भन्दछ कि घाँसको धरहरा बनाएर त्यसैभित्र तिमीलाई राखेर तलबाट आगो लगाइदियो भने धुवाका साथ साथै तिमी तुरन्तै उहाँ पुगिहाल्छौ रे। यसकारण अब ढिलो गरिहाल्ने जरुरत छैन, आफ्नो तयारी चाँडै गर। बिरबलले बुझिहाले कि यो सब काना नाईको दुष्टता रहेछ। तब उसले बादशाहलाई भने, जगत रक्षक, म उहाँ जानका लागि तयार छु, तर म उहाँ गएपछि कहीँ तपाईँका पिता पितामहले मलाई उहाँ धेरै दिनसम्म रोकेर राखे भने यहाँ मेरा बालबच्चा भोकभोकै मर्नेछन्। यसकारण घरको खर्च वर्षका लागि मलाई 1 लाख रुपियाँ दिलाई बक्से सबै चिज किनेर घरमा राखिदिने थिएँ। एकै महिनामा म सबै काम छिनेर तयार भइजानेछु र म जाने पनि छु। बादशाहले बिरबलको कुरा स्वीकार गरे र खजानाबाट 1 लाख रुपियाँ दिए। बिरबलले रुपियाँ लिएर आफ्नो घरबाट मसानसम्म एउटा सुरुङ बनाउन लाए र ठिक एक महिनापछि बादशाह कहाँ बिरबल हाजिर भए र निवेदन गरे कि हजुरको यो सेवक स्वर्ग जानका लागि तयार छ। अनि बादशाहले आफ्ना समस्त दरबारीहरूलाई साथमा लिएर बाहिर मैदानमा गए र बिरबलसित भने, ए बिरबल, राम्रो ठाउँ हेरेर बस। बादशाहको हुकुम पाएर बिरबल आफूले बनाएको सुरुङमा बसेर सबैलाई प्रणाम गरे। बादशाहका आज्ञाले घाँसका भारी बिरबलका तलमाथि र अगाडि पछाडि राखिदिए। जसै लुकिने गरी घाँसको भारी माथि लादियो, त्यही बेला सुटुक्क सुरुङको ढोका खोलेर बिरबल आफ्नो घर पुगे र आफ्नो भेष बदलेर त्यहाँको तमासा हेर्न पुगे। काना नाई आफ्ना साथीहरूका साथ गफ मारिरहेको थियो। खुसीले गदगद थियो। ऊ सोचिरहेको थियो कि आज मैले बाजी मारे। नाईको कुरा सुनेर बिरबल मुस्कुराउँदै मनमा नै भन्न लागे, अच्छा बच्चु, कहाँ जालास, हेरिरहन्छु नि, त कति चलाक छस्। त्यतिखेर बिरबलको मित्रवर्ग शोकाकुल र भयभीत थिए अनि उनीहरू भनिरहेका थिए कि बादशाहले एउटा बेवकुफ नाईका कुरा सुनेर व्यर्थमा आफ्नो त्यस्तो मन्त्रीको ज्यान लिइरहेको छ। यतिकैमा सबै घाँस जम्मा पारियो र कानो नाई अगाडि सरी घाँसमा आगो लगाइदियो। केही बेरपछि घाँस जलेर खरानीको थुप्रोमा परिणत भयो। कति मानिस हाँस्दै कति मानिस रुँदै आफ्नो घर गए। बिरबल पनि आफ्नो घर गए र एउटा कोठामा एकान्तवास गर्न थाले। बिस्तार बिस्तार 6 महिना बिते। एक दिन बिरबल आफ्नो कोठरीबाट बाहिर निस्किए र दरबारी पोसाक पहिरेर दरबारमा हाजिर भए। तर कसैले पनि चिनेन। कारण यो थियो कि उसका दारी जुङ्गा र शिरका केश अनि नङ बढेर यति भयंकर भएका थिए कि उनलाई देखेर कोही पनि चाँडै चिन्न सक्दैनथिए। दरबारमा पुगेपछि बादशाहलाई सलाम गरेर बिरबलले भने, पृथ्वीपति। अनि बादशाहले उतातिर हेरे। हेर्न साथ बिरबलले फेरि बिन्ती चढाए, हजुर, मौसुफको सेवक बिरबल हाजिर भएको छ। यति सुन्ने बित्तिकै सम्राट प्रसन्नताले चम्किएर भने, को हो? बिरबल आइपुग्यो? जी जहाँपना, म सरासर स्वर्गबाट आइरहेको छु। बादशाहले खुसी हुँदै भने, अच्छा भन त, हाम्रा जिजुबाजे तथा पिता सबै खुसी छन्? बिरबलले भने, जी सरकार, ती सब बडो आनन्दपूर्वक छन्। वाह वाह, के भन्नु छ र स्वर्गको समाचार। जहाँ पुगेर जब मैले म पृथ्वी लोकबाट हजुरको हाल खबर बुझ्नका लागि आएको भन्ने कुरा गरे, उहाँहरू अत्यन्तै प्रसन्न हुनुभयो र मेरो सत्कार जो गर्नुभयो त्यो म आफै जान्दछु। तर त्यहाँ एउटा कुराको बडो दुःख रहेछ। बादशाहले भने, त्यो के? त्यहाँ के को दुःख रहेछ? माननीय सम्राट, स्वर्गमा एउटा पनि नाई छैन। हजुरका पूर्वजहरूका केश ज्यादै बढेका छन्।
हजुरले यसको अनुमान मलाई देखेर नै गर्न सकिबक्सन्छ कि केवल 6 महिनामा नै मेरो यो दशा भएको छ भने उहाँ बस्नेहरूका केश र नङको के हालत होला। उहाँको आराम र उहाँहरूको आज्ञावश अहिले त मलाई आउने दिएको थिएन, परन्तु ती बुजुर्ग पूर्वजहरूको दुःख देखेर लगतै फर्कन मलाई कर लाग्यो। बिरबलको कुरा सुनेर बादशाह मुस्कुराए र भने, अब के उपाय गर्नुपर्छ त? जहाँपना चाँडोभन्दा चाँडो एउटा होसियार नाईलाई जरुर उहाँ पठाइदिनुपर्छ। ठिक छ, तिमी नै कुनै नाई खोजेर भन। तब बिरबलले भने, हजुर, मेरो ख्यालमा त हाम्रो कानो हजाम अत्यन्तै होसियार र आफ्नो काममा उस्ताद छ र ऊ सजिलै त्यहाँ जान पनि सक्नेछ। यसकारण चाँडै नै उसलाई त्यहाँ पठाइदिइहाल्नुपर्छ, किनकि म फर्किने बेलामा पूर्वजहरूले चेतावनीका साथ यो खबर हजुरलाई दिनुभएको छ। बादशाहले तब तुरुन्तै त्यस कानो नाईलाई खोजे। अब त त्यो कानो बडो फन्दामा फस्यो, तर कुनै चारा नदेखेर धेरै बात बिरबलकै दोहोऱ्याएर उसले पनि एक महिनाको अवकाश माग्यो। तर बिरबलले तुरुन्त उसको जवाफ दिए, तँलाई आफ्नो घरको फिक्री गर्ने कुनै जरुरत छैन, यहाँको सारा व्यवस्था गरिनेछ। बल्ल तल्ल उसले एक हप्ताको समय पायो। अब नाइले सोच्यो कि एक हप्तामा त म कहाँको कहाँ पुगिसक्छु। मलाई के थाहा थियो कि यसरी आफूले खनेको खाडलमा स्वयं आफू नै पर्नु पर्ला। अब यहाँबाट गएर तुरुन्तै भाग्ने सुटसार गरिहाल्नुपर्छ अनि रात रातै यति टाढा निस्किनुपर्छ कि कसैले सुईको सम्म नपाओस्। बिरबलले उसको मनासाय बुझिहाले र जसै दरबारबाट निस्कियो साथै उसको पछाडि एउटा सिपाही लगाइदिए। नाइले घरमा पुगेर आफ्ना बाल बच्चालाई सबै आफ्नो हाल बतायो र साथै यो पनि भन्यो कि म आज राति नै यहाँबाट जान्छु। नाइले यति भन्न साथै ढोकाको सिपाहीले भन्यो, अह, यो कुरा हुन सक्दैन। तपाईँको मनसाय बादशाहलाई पनि थाहा भइसकेको छ। उहाँले तपाईँ भाग्नुहोला भनेर नै मलाई नियुक्त गर्नुभएको। अब बिचरा हजामको बाँकी भएको होस पनि गुम भयो। उसको अनुहारमा मृत्युको चिन्ह छायो। त्यस हजामको यस्तो दशा देखेर उसकी स्वास्नीले भनी, डराउने के काम छ? जसरी बिरबल फर्केर आएका छन् उसरी नै थोरै दिनपछि तिमी पनि फर्केर आइहाल्छौ नि। हजामले भन्यो, असम्भव, बिरबललाई त देवीले बचाएकी हुन्, मलाई कसले बचाउँछ? यस्तै प्रकारले रुँदै कल्पँदै 7 दिन बिते अनि आठौं दिन सबेरै उसलाई बोलाउनका लागि सिपाही आइपुगे र कानो नाईलाई आफ्नो सामानका साथ उपस्थित हुन पर्यो। बादशाहले कानोलाई स्वर्ग पठाउने काम पहिलेदेखि नै बिरबललाई सुम्पिदिएका थिए। बिरबलले कानो त्यहाँ पुग्ने बित्तिकै उसको माथि घाँसका भारी थुपार्न लगाए र आगो लगाइदिए। बिचरा हजाम डढेर खरानी भयो। यस्तो प्रकारले बिरबलले त्यस दुष्ट नाइसित आफ्नो बदला लिए। जो मानिस अर्कोलाई गाड्छु भनेर खाल्डो खन्दछ त्यो स्वयं अवश्य नै त्यसै खाल्डोमा झाकिन्छ। तपाईलाई आजका अकबर बिरबलका 3वटा कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, पाखुरा छ पन्जा छैन, जिउ छ टाउको छैन, के हो? यस प्रश्नको सही उत्तर रहेको छ दौरा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ झुसिल किराको मिठो फल के हो? प्रश्न एकपटक फेरि, झुसिल किराको मिठो फल के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। युवराज राईज्यू लेख्नुहुन्छ, ओहो, आज बाल्यकालमा बाजे बोजूले सुनाउनुहुँदा सुनेको स्यालको बिहे कथा पनि आएछ, खुसी लाग्यो जमिन दाई, आजको उत्तर गँगटो होला है भन्नुहुन्छ। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्ते जोजलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, very nice all stories as usual, thank you so much Jamin sir, heartily appreciate for your hard working भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी कपाडी तेजराजज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा साह्रै राम्रो लाग्यो, I hope come next story coming soon sir भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी बम कथायतज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, म भारतको दिल्लीबाट सधैँ कथा सुन्दै काम गर्दै गर्छु, धेरै राम्रो लाग्छ। मेरो घर सुदूरपश्चिम बझाङ चैनपुर हो भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, साह्रै राम्रा बाल कथाहरू पस्कनुभयो, धेरै धेरै धन्यवाद सर। त्यसै गरी सन्तोष खड्काज्यू लेख्नुहुन्छ, राम्रो छ दाई, नाइस स्टोरी। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, नमस्ते जोजोलपा, nice story Jamin sir, hope you will bring the interesting story as always in the following days too. हजुरको कथा नसुनी निन्द्रै लाग्दैन सर, आजको स्टोरी पनि निकै राम्रो थियो सर, अब लामो अकबर र बिरबलको कथा पनि ल्याउनुहुन्छ कि सर भन्नुहुन्छ। मैले आज तपाईँकै आग्रह अनुसार लामो अकबर बिरबलको कथा लिएर आएको छु, आशा छ तपाईँलाई मन पर्यो होला। त्यसै गरी विक्की लामाज्यू लेख्नुहुन्छ, कथा साह्रै राम्रो छ सर, त्यही माथि हजुरको आवाजबाट सुन्नको मजा नै बेग्लै हुन्छ सर, कथा अलि लामो भएदेखि अझै राम्रो हुने थियो कि भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। त्यसै गरी माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, आजको उत्तर गँगटो हो जस्तो लाग्यो जमिन सर। त्यसै गरी खुम रोकाज्यू लेख्नुहुन्छ, आजको गाउँखाने कथा गँगटो हो जस्तो लाग्यो जमिन सर भन्नुहुन्छ। कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ कथाहरू के कस्ता लाग्दैछन् कृपया कमेन्ट गर्नुहोला। कस्ता कथा सुन्न या हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र तपाईसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।